आज चाहिँ हामी चाहिँ ड्राई पिकनिकमा आएको छौँ र औकात देख्यो है हाम्रो क्यामेराले आज चाहिँ दुईजनाको कि।
औकात देखाइदियो क्यामेराले।
अन्त हामी चाहिँ यहाँ रिभर साइडमा आएको छौँ आज चाहिँ ड्राई पिकनिकको लागि। पिकनिक हो आज, फ्यामिली पिकनिकको लागि आएको छौँ। त्यसले गर्दा अरू हाम्रो ग्रुपहरू चाहिँ यहाँनिर छ। सेकुवा बनाउँदैछ स्टेला चाहिँ यहाँनिर पुरा रुङ्दैछ। स्टेला चाहिँ सेकुवा छेउमै बसेर मासु लभर हो कि यो चाहिँ अघिदेखि रुगेको। बिमार चाहिँ पुरा छ, टाउको दुख्दैछ, मार्गी लाग्दैछ, अफसोसमा बसेछ, तर मासु चाहिँ डल्लै खान्छु भन्दैछ है यसले चाहिँ। तर आज चाहिँ स्टेलाको चाहिँ दुःख हो कि सुख हो, तर मासु चाहिँ यति साह्रो रुङ्छ कि यसले। आमामा हेर्नु है, यहाँ चाहिँ यो चाहिँ मासु लभर है। यो चाहिँ मासु लभरहरू चाहिँ यस्तो हुन्छ, जो चाहिँ मार्गीले मर्नु आँट्दा पनि तरै पनि मासु नै रुँगेर बस्दैछ।
चिकनको मासु त
ऊ यताको मासु घोच्दैछ, उता पनि तिन भाग मासु चाहिँ यसले नै रुगेर बसिरहेको छ आज। चियाना चाहिँ सुतिरहेको छ मजाले। चियानाको आमा चाहिँ यहाँ।
किनकि म चाहिँ हो चाय लभर।
मजा आउँदैछ आज?
मजा त छ तर भनिहाल।
सबैजना एकदमै बिजी हो, माटो धुलोसम्म खाइरहेछ दुईजनाले। स्टेला स्टिल अन the मासु।
हाई गाइस, सो आज चाहिँ हामी फेरि पनि खोला आएको छ।
सुन्दै सुन्दैन है यसले।
दो म बिमार छु तर पनि हाम्रो पिकनिक जारी छ। अनि हामीले आज खाएको चाहिँ सबैभन्दा खतरा कुरा चाहिँ टियाना पनि फोन आएको छ। अनि सबसे खतरा कुरा खाएको चाहिँ गाइस आज हामी जङ्गलमा आएर चाहिँ हो। यहाँ चाहिँ यसरी प्रोग्राम जारी छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कोरियन, एकछिन एकछिन न, यो चाहिँ चाइनिज केटी हो, डाइरेक्ट फ्रम चाइना।
योहरूले चाहिँ तलै चुलामै बसेर खाँदैछ। यो तलको बस्तीले चाहिँ चुल्हामै बसेर चाहिँ यति साह्रो खाइसक्यो कि
यतापट्टिको अन्त यो भाइ छ एउटा, काम चाहिँ गर्नु खोज्छ। अम्ला देखाउनु त, अम्ला देखाउनु न, यहाँ अम्ला देखाउनु न।
तलै बसेर खाएको खाएको मलाई त दिएन एउटा।
अघिको यही हो अम्ला चाहिँ यस्तो खुच्चाएर हेर्नु नि, काम गर्नु चाहिँ खोज्छ होइन। तर यो हेर्नु सक्नुहुन्छ, only one and only Raju छोटा भीमको गएको चल्यो भेना र ऊ एपिन त आम्मामामा यतिको चाहिँ हुनु पऱ्यो नि।
छैन चिकनको। म त एक पिस खाएको छुइनँ। पर्ख त लु तल जानु आँटेको, यहाँ त ढिलो आइपुग्ने रहेछ।
यो चाहिँ बुढाबुढीको कन्भर्सेसन, ऊ बुढाबुढीको कन्भर्सेसन हेर्नुहोस्।
स्टेलाको त झन्
यहाँ सुन्नु न स्टेला आन्टी, ऊ तल सानीलाई लिएको आउनु त।
स्टेला चाहिँ 2 केजी मगाएको छ उसले बेलुकाको लागि, अझै 2 केजी।
सेर्पे सेर्पे गर्ल्स छ ऊ तल।
होइन, हामीले चाहिँ किन नदिएको? तपाईँहरूले मात्रै खाएको तल चाहिँ पर्खको चाहिँ
यहाँ कसलाई हेर्छ पर्ख?
चिकन चाहिँ खुवाउन, कस्तो रहेछ चिकन चाहिँ?
चिकन न पर्क हामीले त राम्रो खानु पाएको छैन त।
मैले एउटा पनि खाएको छुइनँ।
र हाम्रो एकदम सेकुवा चाहिँ बनिँदैछ अझै पनि। भ्लगमा तपाईँहरूलाई हेर्नु सक्नुहुन्छ यहाँनिर सेकुवा चाहिँ पुरा बनाएको बनाएको छ, कति खाइ पनि सक्यो हामीले अघि। सबैजना छ यहाँनिर। कस्तो गाडी
डर।
अर्को ग्रुप चाहिँ यहाँनिर माथि छ, नानी पनि छ। अभिषेक चाहिँ यति साह्रो खाना चाहिँ आज यसले चाहिँ आम्मा कति कति मासु चाहिँ यति दामी बनाउँछ हाम्रो भेनाले। भेनाले चाहिँ मासु अलिकति अबिन चाउमिन र मासु चाहिँ भेना चाहिँ दामी बनाउनुहुन्छ है हाम्रो भेनाले चाहिँ।
ऊबाट छ वाछीबाट बनाउनु।
वाचिप्पा बनाउने ग्रुप पनि छ हाम्रो ग्रुपमा। भेनाको चाहिँ दामी हो यो सेकुवा बनाउनु र चाउमिन चाहिँ। हाम्रो एबिनलाई चाहिँ आज भ्लगमा स्वागत छ है। लु कति समय बादमा चाहिँ यो आज फर्स्ट टाइम भ्लगमा आएको होला। कति भयो त आएको छैन है भ्लगमा फर्स्ट टाइम। यो चाहिँ यसको नाम चाहिँ
पहिला यहाँ होइन, खोलामा एकखेप चाहिँ आएको
यो चाहिँ एबिन सुब्बा हो, रुम्बुकको रेसिडेन्स हो। यसलाई देख्नु लागि चाहिँ निकै लक्की मान्छे हुनुपर्छ। बेला बेलामा त त्यही औँसी पूर्णिमा मात्रै देख्छ नि त यसलाई।
यो हातमा झुस लाग्छ।
अझै पनि टाइम लाग्ने रहेछ हामीलाई, निकै बेर्दै। यो सकेर चाहिँ रात पनि पर्न आँट्यो, 4:30 5 त बज्नु आँटेको होला। तर पनि ऊ आम्मा
हेलो गाइस,
म पनि खान्छु नि।
यो हिँड्ने भएको। यहाँ चाहिँ हेर्नुहोस् है, अब मासु पिस गर्दैछ सेकुवालाई। आमा दापमाथि राखेर नि हौ, आइडिया चाहिँ ज्वाइँको चाहिँ कडा छ नि हौ, कडा। इनोभेटिभ, इनिसिएटिभ हो कि इनोभेटिभ भन्छ। र यस्तैमा चाहिँ फेरि यहाँनिर छ हौ। यति साह्रो दुःख दुःख गरी गरी चाहिँ तपाईँलाई चाहिँ खोला कसले बोलाएको थियो होला है हजुर? हजुर तपाईँ के इन्टरभ्यू दिनु चाहनुहुन्छ? हाम्रो तिहानु बेबी चाहिँ तुतेको तुतेकै छ।
एकछिन हात नलाउनु।
स्टेला चाहिँ यस्तो खालको चुम्बक जस्तो हो कि यो चाहिँ मासु जहाँ पाकेर रेडी भइपुग्छ आइपुगिहाल्छ ऊ। मिठो भएको छ स्टे?
यो कुखुराको होइन,
यो चाहिँ केसीहरू आउनु यहाँ खानु।
मिठो
पाक्नु चाहिँ आज पाकेको छैन जस्तो लाग्दैछ मासु।
हो, पाकेको भए चाहिँ कति खान्थेछ होला, नपाके यति खाइहालिस्।
खै ताम
ऊ तान्ता भन्नु थालिहाल्यो एउटाले फेरि हो। हेर्नुहोस् है घाँटीहरू पुरिसकेको छ उहाँको चाहिँ बेसी नै खाएर। मेरो टर्न पनि खाएको, खाएर हेरेको। अहिले चाहिँ हेर्नु मासु लगे।
दामी छ यो।
Not up to the mark. अस्ति हामीले न्यु इयरमा खाएको चाहिँ यति मिठो छ, यति दामी भएको छ।
मोदे पनि भएको त्यो टमाटरलाई
मासु खाएर गफ चाहिँ यस्तो हुँदैछ।
टमाटरलाई चाहिँ पानीमा हालिदिएर त केही एकदम नर्मल मोमो।
हेर्नु सक्नुहुन्छ जुन यति दामी लागिरहेको छ कि यस्तो मजाले जुन लागेको छ। यो म हाम्रो भ्लगकै लागि सुट गरिराख्दैछ जुन आज मैले। हेर्नुहोस् है, वाउ दामी देखेको छ यो जुन। यहाँबाट देखेको यो जुन चाहिँ कहाँबाट देखेको भन्दाखेरि हाम्रो खोलाको भ्लग को चाहिँ यहाँबाट देखेको। दामी। के अरे भन त, भन त।
मैले त सब्सक्राइब मात्रै गरेको थिएँ।
ए त्यहाँ त्यो फ्यामिलीमा सब्सक्राइबै गरेको छैन अरे साँच्चीमै। मै ल भाग त भाग केबिन भाग। पनि आउनुहोस्, भुलुको आउनु भएको छ। चाहिँ रात चाहिँ पर्न आँटिसकेको छ। हाम्रो चाहिँ यस्तो छ है, केसियाले चाहिँ कति खाइसक्यो, कति राउन्ड खाइसक्यो अगाडि भन त।
धेरैपल्ट खाइसकेँ। यो चाहिँ फर्स्टको पठा गरेछ, तर यिनीहरूले बोसो भएको पठाउने कि।
सियानी चाहिँ पनि अब चाहिँ मजाले सुतिरहेको छ। सियानी चाहिँ कस्तो रिल्याक्स भएको होला यसलाई चाहिँ।
म छोरी हो, म नानीको आमा है। राति छु कि मान्छे झुकिन्छ।
रात पऱ्यो यहाँ चाहिँ कति तिनीहरूले अझै तड्का लाउँदैछ त। हाँ मिठो जति रात पऱ्यो उति तड्का लाउँदैछ त फेरि।
मिठो मिठो।
अन्त भन्न जाने आज
यो खानुहोस् न एउटा।
स्टेलालाई चाहिँ हेर्नुहोस् है आमामा, स्टेलाले चाहिँ कति खायो खायो आज चाहिँ।
ए चिकन खाने?
स्टेलाको मुखमा चाहिँ हेर्नुहोस् आमामा, चाल पाइहाल्छ तपाईँले यसले कति चाहिँ खाँदैछ भनेर। बिमार छ र यति खाँदैछु हुन्छ।
के को धुवा खाऊ न भाइ,
मासु लभर चाहिँ यस्तो हो आम्मा, हेर्नुहोस् रुमाउनु हुन्छ खानु मजाले दामी।
केएफसी भन्दा बेसी नै हो।
अब चाहिँ धेरै रात परेको अवस्था छ, बिचरा भेनाले पकाउनु पनि भयो, अब फेरि सामानहरू पनि भेनाले रेडी पोको पार्नु हुँदैछ।
चिम्चो
भेना त साँच्चीमै एकदमै राम्रो।
अहिले रात परेपछि त छोडिन्छ पो
अब यो आगो मारिराख्नुपर्छ। हजुर दामी।
सामान।
धेरै नै रात परिगयो अहिले चाहिँ हो। देख्नुहुन्छ तपाईँहरूले एकदमै अँध्यारो हुन आँटिसकेको छ। जुन त टनटन लागिरहेको छ, कहाँ हेर्दाखेरि चाहिँ यता जुन लागिरहेको छ टनटन।
Hello guys.
उसले बुके पनि बनाएछ, कसलाई दिने हो
मलाई पनि दिने होइन।
है साला?
बाइकमा अब तिनजना गयो भने मात्रै म चढ्छु बाइकमा अब ल।
सबैभन्दा चङ्खो मान्छे चाहिँ ऊ मासु पकायो पकायो खायो खायो खायो, उसको वाइफलाई पनि धेरै दियो अनि ट्याप्पै नानी बोकेर चाहिँ भाग्नु आँटेछ।
आफ्नो नानीहरू चाहिँ याद गरौँ है ल, बेसी छाडा होइन है।
ए बसीले अगाडि आज
I am not satisfied with today's सुँगुरको fat.
अब यसको चाहिँ भिडियो हेरेर भन्नु केसियाले स्टेलाले चाहिँ कति खाएको छ अगाडि चाहिँ भरे हेर्नु है।
I am not satisfied. Guys, I am not satisfied. किन भन्दाखेरि चाहिँ म भन्छु, यहाँ हेर्नु देखाउनु,
दामी नै थियो हजुर। धन्यवाद भेना, आजको तपाईँ पार्टी राम्रो होस्ट गर्नुभयो, हामीलाई एकदमै सबै सन्तुष्टि हुने गरी मासु चाहिँ खुवाउनु भयो, त्यसको लागि चाहिँ।
यहाँ हेर्नु म भन्छु नि, यहाँ देखाउनु त, यहाँ देखाउनु न अलिकति,
अरू
यहाँ देखाउनु।
एक्सेप्ट गरेँ मैले त्यो कुरालाई कि, तर कन्फ्युज छु आज।
सालीहरूले चाहिँ गर्नु के खोजेको, भेनाले ल्याएको मात्रै खानु खोजेको कि केही ल्याएन अरे सालीहरूले चाहिँ।
खोला चाहिँ जाउँ भने कि, तर
न पौडी खेल्नु आयो अरे हो मासु।
आज त्यस्तो भयो, सुँगुर मासु खानु आएको थियौँ तर बोसो राम्रो नै थिएन। लास्टमा चाहिँ सुँगुरको नाममा चिकन खायौँ। त्यहाँदेखि स्विमिङ
यसको चाहिँ अगाडि भिडियोमा मासु चाहिँ कति रुमेको छ यसले चाहिँ।
गर्नु आएको अरे अल्छीहरू, लास्टमा पानी धमिलो भएर हो कि के हो, जाडोले हो कि कोही स्विमिङ गरेर लास्टमा सबै थुप्रै भयो, त्यही मासु सबले पोलेर त्यही खाएँ।
लास्टमा भेना मैले चाहिँ मजाले खाएँ हो,
यहाँ त नानी पक्रेर यहाँ सुतिरह्यो ढुङ्गामा, अन्त यसलाई चाहिँ यहीँ सर्भिस दिएको हामीले।
मैले मजाले खाएँ, तर अब ठाउँ राखेको छु, माथि पनि जानु छ खानु। साह्रै जाला जस्तो गरेको छैन आज हाम्रो ग्रुपहरू, रात परिसक्यो, तर पनि एकदमै अझै पनि सबै बिस्तारा बिस्तारा मिलाउँदैछ। लो जाउँ भाइ, सबै रात पर्यो, छिटो।
के थियो छिटो तर्खर मचिरहेको छ। अब चाहिँ घर जानु लागि सबैजना लु पेनोला जाउँ लु घर, रात पऱ्यो छिटो।
मासु चाहिँ यो चाहिँ भरे खानुको लागि हो। एकजना चाहिँ नबोलाइ आएको छ हाम्रोमा होइन।
पेनोला मजा आयो? पेनोल you have a fun or not? पेनोला मजा आयो क्या होइन भनेको? खै माछा, खै कहाँ मारे माछा, खै
माछा आएको छैन, उता माछा छैन।
कहाँ गएछ माछाहरू? हँ
पर गइहाल्छ।
खोइ पेनोल घोच्छ त्यतिकै ल्याएको खै त? ला कहाँ थियो पेनोल? गाडीमै छ।
गाडीमा।
आधी चाहिँ पर पुगिसक्यो
गाडीमा थिएन।
छ हौ तिमी। रात त निकै नै परि गइसकेछ। अहिले चाहिँ म चाहिँ जाँदैछु, हामी चाहिँ जाँदैछौँ अब चाहिँ घर। माथि हामीलाई दिदीले डिनरमा बोलाएको छ, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई म सानो सर्ट क्लिप देखाउँछु त्यहाँको चाहिँ। कसले फ्याँकेछ त्यहाँ? अघि बिर्सेको तिमीले नै होइन? त्यो छिटै नौ, गाडी स्टार्ट भइसक्यो।